आज म एउटा गम्भीर विषयको बारेमा केही कुरा गर्न जाँदैछु। गएको 4-5 वर्ष यता बर्दियामा बाघ चितुवाको आक्रमण निकै नै बढ्दै गइरहेको छ। पछिल्लो एक महिनामा मात्रै बर्दियामा 3 जनाले चितुवाको र बाघको आक्रमणबाट ज्यान गुमाइसक्नु भएको छ र आज मात्रै पनि 12 बर्दियाको तपाईँको वार्ड नम्बर 9 की एकजना महिला जो चाहिँ 55 वर्षकी पार्वती डाङ्गीको पनि बाघको आक्रमणबाट मृत्यु भयो। यो अति नै गम्भीर प्रश्न म सरकारलाई तेर्साउन चाहन्छु कि जनावर बाँचिराख्दाखेरि मानिस बाँच्न पाउने अधिकार छ कि छैन। हुन त यो पृथ्वीमा सबैको अस्तित्व आफ्नो छ, सबैजना बाँच्न पाउनुपर्छ, तर पनि कोही एक बाँचेर अर्कालाई हानि हुन्छ भने उसलाई बचाउनु कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। आम जनता जो चाहिँ कृषि पेसामा छन्, विभिन्न ठाउँमा, देशै कृषि प्रधान देश हो र सामान्य तपाईँको बिहान बेलुका एक दुई छाक खानको लागि जङ्गलमा गएर दाउरा घाँस गर्नुपर्ने त्यहाँका स्थानीय जनताको आजको बाध्यता हो। नत्र भने बाघले खान्छ भन्दा भन्दै किन जङ्गल जानु पर्थ्यो र घर घरमा ग्यासको पाइप आएको भए। नेताका भाषण धेरै सुनियो, अब काम गर्ने मान्छे चाहिएको छ हामीलाई। यो एउटा गम्भीर कुरा। यसमा स्थानीय सरकार, जनप्रतिनिधिहरू र नेपाल सरकारले सुनेको नसुने जसरी गरेर बसिरहेको छ। थुप्रै मानिसहरूको ज्यान गइराख्दाखेरि प्रहरीहरू आउने, मुचुल्का उठाउने र जाने बाहेक अरू कुनै पनि उपलब्धि हुन सकेको मैले देखिरहेको छैन। जनताको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने हो, तर मानिसहरू यहाँ हेर्नुहोस् यति डराएर बाँच्नको लागि, आफ्नो देशमा बाँच्नको लागि पनि यति डराएर बाँच्नु परिरहेको यो अवस्था छ। बर्दिया राष्ट्रिय निकुञ्ज सँगै रहेको सिमाना जोडिएको त्यो सामुदायिक वन, जहाँ चाहिँ स्थानीयहरू दुई छाक खानकै लागि त्यहाँ जानुपर्ने बाध्यता छ र जानै गइराख्दाखेरि चाहिँ तपाईँको निकुञ्ज प्रशासनले, सरकारले अहिलेसम्म पनि कुनै पनि सुरक्षाको कुनै पनि त्यहाँ एउटा किसिमको गर्न व्यवस्था गर्न सकिरहेको अवस्था छैन। किनकि वन्यजन्तु के अरे तपाईँको यो राष्ट्रिय निकुञ्जसँगै जोडिसकेपछि राष्ट्रिय निकुञ्जलाई बारेर हुन्छ अथवा के गरेर हुन्छ, जनताको सुरक्षा त प्रतिवृद्धि गराउनु पर्ने हो, तर त्यो अहिलेसम्म देखिएको छैन। यो एकदम गम्भीर लापरवाही हो। यसमा यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। यसमा सरकारको ध्यान जानु एकदमै आवश्यकता छ, किनकि कति दिन मानिसहरू त्रासमा, कति दिन मानिसहरू भयमा बाँच्ने भन्नुहोस् त। अब के भयो त भन्दाखेरि तपाईँको कृषि प्रधान देशमा छौँ, गाई भैँसी बाख्रा भैँसी पाल्नको लागि पनि हामी जङ्गल त जानुपर्ने हुन्छ। त्यो जाँदाखेरि पनि आफ्नो ज्यानै जोखिममा भयो। हेर्नुहोस्, यति त्रासपूर्ण जीवन छ यहाँ त्यहाँको। किनकि म पनि त्यहाँको नजिकैको स्थानीय बासिन्दा पनि हो, मेरो घर नजिकै हो, त्यहाँबाट लगभग 20-25 किलोमिटरको दूरीमा मात्रै पर्छ। एकदम गम्भीर प्रश्न हो, जनताको सुरक्षाको प्रत्याभूति गर्नु यो सरकारको दायित्व हो। त्यस कारणले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब जनताहरूले चाहिँ यसरी अकालमा ज्यान गुमाउनु नपरोस् र सम्बन्धित पक्षको छिटोभन्दा छिटो ध्यान जाओस्।